गर्ने, त्यसपछि फ्लोर अटो सेलमा असाइनमा सेलमा फ्लोर अटोमेसमा जाने है, अनि अटोमेसमा जाने। त्यसपछि यहाँ तपाईँको डिफल्टमा यहाँ देखाइरहेछ है, तपाईँको डिफल्ट अप्सनमै तपाईँको आफै आफै उसले मेसिङ गरिदिन्छ भनेको छ, किनभने यो त फाइनाइट इलिमेन्ट बेस्ड सफ्टवेयर हो होइन। त्यस कारणले यहाँनिर मेस अब्जेक्ट टु गरेर तपाईँले कतिवटा अब आफै हेर्ने है, कतिवटामा मेसिङ गर्दाखेरि चाहिँ धेरै, मैले अस्ति इन्ट्रोडक्सनको क्लासमा पनि भनेको थिएँ होइन, तपाईँले जति सानो युनिटमा डिभाइड गर्न सक्नुभयो एउटा कुनै सेक्सनलाई भने त्यति नै तपाईँको रिजल्ट अक्युरेट आउने हो, त्यति नै तपाईँको इरर मिनिमाइज हुन्छ, रिजल्ट प्रिसिजनतिर जान्छ है तपाईँको। अब त्यो भन्दैमा तपाईँले अब 100 बाई 100को गर्छु भन्नुभयो भने it will take a lot of time to load है, the loading भएर हामीलाई रिजल्ट दिनलाई चाहिँ टाइम धेरै लगाउँछ होइन। मैले चाहिँ जेनरली 6 बाई 6, 4 बाई 4को गर्छु, त्यति गरे पनि पुग्छ है। तर तपाईँले जति सानो गर्नुभयो त्यति नै राम्रो हुन्छ। अब डिफल्टले पनि गरिदिन्छ, बिर्स्यो भने पनि केही फरक पर्दैन यसमा है। मैले यसलाई 6 बाई 6 गरिदिएँ अहिलेलाई, ठिक छ। ल अप्लाई ओके गरिदिएँ है। ल मेसिङसम्म सकियो हाम्रो होइन। अब आज हामी के गर्छौँ भने चेक गर्छौँ है, तपाईँको कम्पोनेन्टहरू प्रपरली बनेको छ कि छैन भन्ने कुरा चेक गर्छौँ। त्यसको लागि के गर्ने, यति सकिसके पछाडि असाइनमा जाने, एनालाइजमा जाने। अब मैले अस्ति नै पढाउँदाखेरि के भनेको थिएँ, हामी ग्रेजुअली यही स्टेपहरू फलो गर्छौँ भनेको थिएँ है। अब हामीले असाइन गरेरसम्म सकायौँ, लोड पनि असाइन गऱ्यौँ, अनि त्यसपछि अरू के के असाइन गऱ्यौँ, असाइन गऱ्यौँ।
म्याडम, मेसिङ
हजुर।
मेरो यहाँ ठ्याक्कै अफ भयो अघि जस्तै, एकचोटि मेसिङको भनिदिनु म्याडम।
मेसिङलाई पहिला स्ल्याबहरू सेलेक्ट गर्नु है, त्यसपछि असाइनमा जाने, अनि त्यसपछि सेलमा फ्लोर अटो मेस भनेर छ हेर्नु त
त्यो भयो।
अनि त्यसपछि त्यहाँ गएर तपाईँले मेस अब्जेक्ट इन्टु भनेर आफै म्यानुअली यति बाई यतिको मेसिङ गर भनिदिएको, 6 बाई 6को मेसिङ गर भनेको एउटा कुनै पनि तपाईँको के भन्छ सेक्सन छ, एउटा सानो स्ल्याब छ भने पनि त्यसलाई 36वटा युनिटमा त्यसले डिभाइड गर्ने भयो 6 बाई 6को है। त्यसो गरिसकेपछि ओके गरिदिने अनि भइहाल्यो है। यो चाहिँ तपाईँहरूले मेसिङ गर्न बिर्सिनु भयो भने पनि डिफल्टमै इट्याब्सले गर्छ आफै है। यो स्टेप चाहिँ ठिकै छ है त। ल अब चेक मोडलमा गएर चेक गर्ने। अब यहाँ चेक गर्दाखेरि तपाईँको यो लेन्थ टलरेन्स र लेन्थ टलरेन्स फर चेक्स चाहिँ 1 1 छ, एज it is राखिदिने। त्यसपछि सेलेक्ट गर्ने अनि त्यसपछि ओके गरिदिने। अब मैले चेक गरेँ मिलेन, फेरि चेक गर्नु पऱ्यो भने पहिला डिसेलेक्ट गर्ने अनि सेलेक्ट गर्ने है। अब हामी हेरौँ मेरोमा के इरर आउँछ, त्यही अनुसारले गरौँला। ल ओके गरिदिएँ मैले है। अब यो चाहिँ रन हुन्छ, के भन्छ चेक गर्छ तपाईँको कतै ओभरल्याप भएको छ कि छैन, तपाईँको जोइन्ट्सहरू मर्ज भएको छ कि छैन। अब तपाईँले इट्याब्सलाई यसलाई बनाइसके पछाडि पछि खोल्ने बेलामा duplicate points found merge भनेर तपाईँलाई क्वेसन मार्क आइरहेको हुन्छ नि, यस गरिदिनुहुन्छ नि। हो त्यो गरेन भने चाहिँ यसमा इरर धेरै देखाउँछ। अहिलेलाई मेरोमा model has been check no warning message generated भनेर आयो। तपाईँहरू कसैकोमा इरर आएछ? गर्नु त यो स्टेप। यो स्टेप गर्नु त। हजुर।
जस्तै कि अब जुन हाम्रो मैले अर्कै टपिक कुरा गर्न आँटेको है म्याम यसमा, जस्तै हामीले लिफ्टको तपाईँको लोड हामीले सिधै माथि स्ल्याबमा हाल्यौँ नि, सिधै माथि स्ल्याबमा हालेपछि अब हामीले वाल चाहिँ तपाईँको सेयर वालै दियो भने कति इन्चीको सेयर वाल दिने भने चाहिँ कसरी थाहा हुन्छ म्याम?
एकछिन है त। ल पहिला यो चाहिँ गरेर मलाई भन्नु त, तपाईँकोमा वाल मेसेज जेनेरेट गर्यो कि गरेन इरर? हजुरको क्वेसन म भनिदिन्छु एकैछिन है त।
म्याम।
हजुर।
त्यो स्ल्याब मेसिङ चाहिँ